यो गाउँले भनेर बोलाउँछन् बाउले, तपाईको प्रिय टिभी च्यानलमा आइपुग्यो कमल गाउँले। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए। मोबाइल पनि कत्रा हुन् गाँठे झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बा आमाको ज्यान खतरा। छोरीलाई स्कुटी छोरालाई पल्सर, बाउ मलेसियामा छ यता आमालाई पल्सर।
आज हामीसँग हुनुहुन्छ नेपालका प्रसिद्ध कलाकार, जसले म्युजिक भिडियो मात्रै 400-500 खेलिसक्नु भएको छ, सिनेमा मात्रै पनि झन्डै झन्डै 3 दर्जनभन्दा बढी सिनेमा खेलिसक्नु भएको छ। र उहाँको अर्को परिचय छ विशेष त गाई जात्रे। उहाँको भूमिका गाई जात्रा, हरेक वर्ष गाई जात्रा कन्टिन्यू रूपमा उहाँले गाई जात्राको एल्बमहरू निकालिरहनुहुन्छ विषयवस्तु, समसामयिक विषयवस्तुमा। हामी कुरा गर्दैछौँ कमल गाउँलेसँग। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार सबैजनालाई नमस्कार।
भैँसी पाल्न छोड्नुभयो कि पाल्दै हुनुहुन्छ?
पाल्दैछु नि भैँसी त मेरो एउटा आइडल हो। भैँसी म पनि भैँसी पालेरबाट बलराम भएको। बलरामले भैँसी पालेन भने अनि दुध कसरी खाने हैन, अनि स्वस्थ कसरी बन्ने हुने भन्ने कुरा हुन्छ। भैँसी पालिरहेको छु, भैँसीसँगै पुनः फेरि अब दर्शक श्रोताहरूलाई यो प्रिय च्यानल हेरेर बस्ने सबैजनालाई यो पार्ट 2 भनेर भाग 2 भैँसी पालेर भाग 2 भन्ने तयारी गर्दैछौँ हामीले। एकदमै तुरुन्तै इमिडिएटली हामीले हजुरमाझ यो कोसेली पनि प्रस्तुत गर्छौँ,
गर्नु गरेको बलराम भैँसी पालेर होइन, त्यसको भाग दुई ल्याउँदै हुनुहुन्छ।
तयारीमा छौँ एकदमै।
यसपालि चाहिँ कसले गाउनुभयो?
यसपालि चाहिँ अब अहिलेको सर्वाधिक गायिका हाम्रो के अरे शान्तिश्री परियार र अब उसमा चाहिँ भागमा 1मा चाहिँ हाम्रो राजु परियार विष्णु माझीले गाउनुभएको थियो भने यसपालि चाहिँ हाम्रो अर्जुन गैरेजी, जसले भाग 1 भैँसी पालेर गर्नु गऱ्यो बलराम भैँसी पालेर, उहाँले नै शब्द सङ्कलन सबै चिज उहाँले गर्नुभएको थियो। त्यति बेला राजुले गाउनुभएको थियो भने यसपालि अर्जुनजीले आफै प्रयास गर्नुभएको छ। मलाई लाग्छ त्यो राम्रै म्याचिङ भएको छ।
यो सिक्वेल हो कि
सिक्वल भनौँ न, अब आजभोलि सबै चिजमा सिक्वल चलिरहेको छ नि होइन, त्यस्तो खासै सिक्वल भनेर यत्रो लङ टाइम पछि हामी कति 15-16 वर्ष यो 65-66तिरको गीत हो भैँसी पालेर, त्यस पछाडि मलाई लाग्छ अहिले हामी 80-82को सङ्घारमा आउँदा यो 15-16 वर्षको अन्तराल पछाडि यसलाई सिक्वल त भन्न मिलेन होइन। फेरि त्यो मेमोरी एकचोटि त्यति बेलाको भैँसी पालेरको त्यो टिम कहाँ छ त, यो बलराम कमल गाउँले कता छ, अथवा त्यो सुन्तली साउनी कता छिन्, के गर्दैछन्, कसरी दिनचर्या चल्या छ, त्यो टाइपको मतलब त्यही विषय अन्तर्गत रहेर यो गीत बनेको छ। हामीले तयारी गर्दैछौँ, सिक्वल जस्तै मानौँ न। अब हेरौँ,
भिडियो सम्पन्न भइसक्यो, छायाङ्कन सम्पन्न भइसकेको छ होइन?
भिडियो हामीले सकाइसक्यौँ, हामी अहिले सम्पादनको काममा छौँ अहिले यति बेला।
पात्र चाहिँ उही साउनी छ कि फरक छ?
एकदमै सबै चिज त्यही एउटै हो, हाम्रो सबै चिज पलप्रसादजी हुनुहुन्छ, म भएँ। अनि अब अलिकति भिडियो कन्सेप्ट त्यति बेला पनि भिडियो नै हो, यसपालि पनि अलिकति त्यो त्यति बेलाको बलराम, अब त्यो भैँसीको दुधमा पानी हालेर मान्छेलाई ठग्दै हिँड्ने बलराम, दुनियाँ सबलाई चाहिँ बासी भात खुवाएर चाहिँ पैसा कमाउने सुन्तली ले अहिले के गर्दैछन् अथवा यो पार्ट 2मा भन्ने विषय त्यहाँ दर्शाइएको छ। स्वाभाविकले यहाँहरूले हेर्नुभयो भने त्यो रमाइलो मान्नुहुन्छ तपाईँहरूले।
कतिको एक्साइटेड हुनुहुन्छ? ब्याज खान पाइन्छ कि पाइँदैन?
गजब राम्रो, गजब राम्रो। म त अब कस्तो भने यस्तो गीत सङ्गीत भन्दा पनि म चाहिँ खास कमल गाउँले भनेको विशेष गरी अभिनय क्यारेक्टर चरित्र अभिनेता भन्छु, चरित्र निभाउने मान्छे हुँ। मलाई लाग्छ 200-400 500 गीतहरू मैले अभिनय गरेको छु। तर यसपालि चाहिँ यो मेरो आफ्नै च्यानलमा कमल गाउँले युट्युब च्यानल अब अहिले सबैको हुने भइहाल्यो, आफ्नो चाहिँ अब रोजीरोटीको कुरा हो। एक्साइटेड छु नि मजाले। यो गीतले चाहिँ मलाई लाग्छ राम्रो। अब हुन त बजार अहिले यस्तो खालको एउटा छैन होइन, अब कस्ता कस्ता चिजहरू अब अहिले भाइरल हुने कुरा छ, ट्रेन्डिङमा आउने कुरा छ। मलाई यो सबै चिजसँग केही लाग्दैन, मतलब राम्रो चिज चाहिँ दिनुपर्छ भन्ने हो। र मैले यसमा अभिनय गरेको छु। बाँकी काम त अब अरू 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 साथीहरूको धेरै सबैजना कम्बाइन्ड टिमले गरेको छ अब होइन, राम्रो छ, गजब छ।
तपाईँको अर्को एउटा परिचय छ कि तपाईँ निरन्तर गाई जात्राको अवसरमा गाई जात्रा एल्बम निकाल्नुहुन्छ, गाई जात्राको कन्टेन्ट प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ किन तपाईँलाई किन त्यो लत लाग्यो कि मोह किन भइरह?
कस्तो भने मेरो कलाकारिताको सुरुवातमा ममा अलिअलि त्यो खालको गाई जात्रा अथवा अलिकति व्यङ्ग्य, अलिकति हास्य व्यङ्ग्यको प्याटर्नतिर म अलिअलि झुकाव थिएँ। तर त्यो हिजोको जमाना 57 सालदेखि सुरु भएको हो गाई जात्रा मैले सुरु गरेको। अब अहिले 25औँ गाई जात्रा, 24औँ त आइसक्यो, युट्युबमा छ। अब 25को तयारी गर्दैछु। अब हिजो त्यस्तो अवस्था थियो, व्यवस्था त्यस्तो खालको व्यवस्था थियो, त्यो व्यवस्थाका विरुद्ध त्यति धेरै बोल्न नपाइने। र मभन्दा अग्रज आदरणीय शम्भु दाहाल दाईहरू होइन, मभन्दा अग्रज सामदेव शेर्पा दाईहरू, इभन आदरणीय हरिवंश मदन कृष्ण दाईहरू, दिपक दाईहरू होइन, अब यो यी विभिन्न हामीभन्दा अग्रजहरूले पनि यो गाई जात्रा निकाल्दै आउनुहुन्थ्यो। म उहाँहरूको पछि पछि लाएर हिँडेँ, तर उहाँहरूले अहिले अब ठ्याक्कै छोडिदिनु भयो कि गाई जात्रा त छोड्नुभयो, तर हाँस्य व्यङ्ग्य त गरिरहनु भएको छ। अब मैले वर्षको एउटा कमल गाउँले युट्युब च्यानलमा गाई जात्रा आउँछ, ल कन्टिन्युटी दिइरहेको छ है कमल गाउँले, हरेक वर्ष गाई जात्रा चाहिँ निकाल्छ भनेको छ। हुन त आजभोलि देशमा दिनदिनै अब होइन गाई जात्रा छ, यो जे गरे नै भएको छ यो देशमा, तर त्यस्तो खालको होइन। मेरो चाहिँ वर्षभरि भएका घटनाहरूलाई अलिकति अलिकति व्यङ्ग्यात्मक रूपमा किनभने अब लतै भनौँ न एक किसिमको मलाई चाहिँ अब मेरो युट्युब च्यानल पनि अथवा दर्शक श्रोताहरू पनि त्यही खालको हुनुहुन्छ। कमल गाउँले गाई जात्रा आउँछ है, त्यसले बोलेको चाहिँ रमाइलो हुन्छ है, त्यसको चाहिँ राम्रो हुन्छ है भन्ने खालको छ। अब यही त हो नि, सबैले एक कान दुई कान भइजान, एकजना दुईजना चारजनाले अब राम्रो छ है, गजब छ है, गजब निकाल्नुपर्छ कहिले आउँछ सोध्छन् नि, उहाँहरूको लागि पनि निकाल्नु पऱ्यो। अब त्यसबाट बेनिफिट हुने नहुने अब फाइनेन्सियली भन्दा पनि अब दर्शक श्रोताको जुन माया छ त्यो उहाँहरूको लागि पनि निकालिदिनु पऱ्यो। निकाल्दैन भने अब कन्टेन्टै केही हुँदैन, कता हरायो कमल गाउँले एकता कता थियो, कता गयो अहिले इन्डस्ट्रीबाट भन्ने हुन्छ। त्यो भएर पनि अब ठिक छ त कलाकारितामा
तपाईँले भर्खर भन्नुभयो क्या कमल गाउँलेको शैली बोल्ने शैली फरक छ भनेर खोज्छन् खै भनेर भन्छन्, त्यो अलिकति हामी सुन्छौँ, तपाईँको त्यो शैली सुन्छौँ कि हामी।
होइन, त्यो त रमाइलो छ नि। यो गाउँले भनेर बोलाउँछन् बाउले, तपाईँको प्रिय टिभी च्यानलमा आइपुग्यो कमल गाउँले। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए। मोबाइल पनि कत्रा हुन् गाँठे, झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बाआमाको ज्यान खतरा। छोरीलाई स्कुटी छोरालाई पल्सर, बाउ मलेसियामा छ यता आमालाई पल्सर। यो खालको अनुप्रास पनि अब रियल कुरा पनि हो, तर मान्छेहरूले दर्शकहरूले मतलब सबैले ए गाई जात्रा त हो नि, कुरा चाहिँ एकदमै रियल हो। मेरो देशको अर्थको कुरा हो, राजनीतिक कुरा हो, सांस्कृतिक कुराहरू हुन्, सबै पाटाहरूलाई समेटेर बनाइन्छ। तर त्यो अवसर चाहिँ भदौमा पर्ने गाई जात्रा, गाई जात्रामा अलिकति व्यङ्ग्य गरिन्छ भने हुनाले एकदम रियल भएका कुराहरूलाई पनि त्यो माध्यम चाहिँ गाई जात्रा त हो नि, गाई जात्रा त हो नि भन्ने खालको हुँदा अलिकति त्यो अलि ओझेलमा परे कि जस्तो लाग्छ। अब अरू बेला फेरि आजभोलि अब अरू अरू अफ सिजनमा निकाल्न पनि मिलेन, अनि त्यसरी त अब त्यो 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 फेरि त्यसलाई चाहिँ अर्कै रूपमा लिइन्छ भनेर
तपाईँलाई चिन्नेले सबैले कलाकार कमल गाउँले भनेर चिन्नुहुन्छ, धेरै ढङ्गले चिन्नुहुन्छ, तर कतिपयले के थाहा नपाउन सक्नुहुन्छ भने तपाईँ राम्रो सारङ्गी बजाउने मान्छे पनि हो, राम्रो मादल बजाउने मान्छे पनि हो, त्यो नचिने हुन सक्नुहुन्छ होइन? त्यो कसरी तपाईँको सारङ्गी यात्रा भनिदिनु न।
होइन। अब म चाहिँ अब हुन त गाउँले लेख्छु होइन, कमल गाउँले। अब कास अब कतिलाई थाहा छैन म मेरो थर के हो भन्ने विषयमा, त्यो पनि एउटा गजबको कुरा छ, थाहा छैन।
हो,
यो सानैदेखि कमल गाउँले कमल गाउँले भयो। अब म चाहिँ अब हुन त मैले जानेको मैले बुझेको दुईवटा जात तिनवटा जात छौँ कि हामी नेपाली हौँ सिद्धि। अब यहाँ को बाहुन को छेत्री को यो को त्यो त्यो मतलबै छैन। त्यस्तो खालको स्वतन्त्र त्यस्तो खालको सबै मिल्ने भएर यो व्यवस्था आएको छ होइन। व्यवस्था धेरै राम्रो छ होइन, तर अब व्यवस्थाभित्रका केही भने जस्तो सारङ्गी म बाहुनको छोरो घरमा त्यस्तो अब त्यो सारङ्गी ल्याउने बजाउने त परैको कुरा भयो, र पनि मेरो एकदमै इच्छा त आमाको पैसा चोरेर सारङ्गी किनेर म बस्ने कोठामा राति 12 बजे उठेर टेरे रे पार्न खोज्ने, त्यो रातिको साउन्ड झन् थोरै बोल्यो भने ठुलो सुन्निने, त्यो घरमाको त्यो विद्रोह त्यो चाहिँ सब चिज छ। बिस्तारै सारङ्गी अब मादल अब त्यो सबै चिज हुँदा हुँदा अहिले त सबै चिजहरू छन् त्यो पचिसक्यो। अब त्यसो हो भने त अब मैले प्रायः जसो गीतहरू भिडियोहरू जम्मै त्यो रक्सी खाएको भट्टीको टाइपको जड्या क्यारेक्टरमा मैले काम गरेँ होइन। अब त्यो मेरो आमाहरूले मेरो परिवारले घरमा अब कस्तो खाएको यो के गरे, अब त्यो रियल नभए पनि कम्तीमा त्यसमा हेर्दाखेरि सारङ्गी रक्सी खान्छ, यो कस्तो खालको यो लाइन हो, कस्तो खालको यसको जीवन चल्ने हो, कसरी अगाडि बढ्ने हो, यी सब चिजहरू थिए।
सारङ्गी बजाउँछ, रक्सी खान्छ।
अब त्यो त स्वाभाविक सबैको जीवनमा त्यस्ता कुराहरू आउँछन्, तर मलाई अलिकति गाह्रो थियो सारङ्गी बजाउँदाखेरि। तर त्यो सारङ्गीलाई मैले निरन्तरता चाहिँ दिएन। अहिले पनि सारङ्गी त म बजाउँछु, तर प्रोफेसनल्ली सारङ्गी टेकमा बजाउने गीतहरूमा बजाउने चाहिँ गरेन। अब मादल पनि म राम्रो मादल अब 2060 सालमा राष्ट्रिय मादल कम्पिटिसन भएको थियो, नेपालैबाट त्यहाँ चाहिँ प्रतियोगीहरू आउनुभएको थियो, म सर्वोत्कृष्ट मादलमा भएको थिएँ। भनेपछि अब त्यो रिदमको पाटो एकातिर त्यो सबै चिज मिल्दै जाँदा ठ्याक्कै यो पाटो भन्ने पनि भएन। र यो गाई जात्रा हास्य व्यङ्ग्यलाई चाहिँ अलि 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 महत्त्व दिएर अलिकति एक स्टेप माथि राखेर हिँडिरहेको छु। अरू बाँकी त काम लाग्छ कति ठाउँ
तपाईँ त कमल प्रसाद अर्याल गाउँले चाहिँ काठमाडौँ आएर राख्नुभयो,
हो। होइन नि, गाउँले म मेरो स्कुल लाइफमै मैले स्कुल पढ्दाखेरि नै त्यहाँ स्कुलमा पनि अतिरिक्त क्रियाकलाप अन्तर्गतका कार्यक्रमहरूमा कविता पनि लेखियो, गजल पनि लेखियो होइन, गीत प्यारोडीहरू पनि गाइयो। रेडियो नेपालको म स्वर परीक्षा पास गरेँ मान्छे। त्यो कता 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 ल आज के हाँगा पुङ्गा धरानमा गएर रेडियो नेपालमा मैले चाहिँ स्वर परीक्षा पास गरेको छु। त्यति बेला त्यो स्वर परीक्षा पास भनेको ठ्याक्कै एसी दिए जस्तो बराबरको त्यसको भ्यालु थियो। अब अहिले कति छन् कति स्टुडियोहरू जसले अब टिकटकबाट पनि मतलब हिट अथवा स्टुडियोमा आएर पनि गाना गाएर पनि त्यो भोइस टेस्ट त्यो स्वर परीक्षा पास गर्नै पर्दैन बजार। त्यस्तो भनेपछि सबै चिज गरियो क्या, गाउने बजाउने एक्टिङ गर्ने होइन, गाई जात्रा लेख्ने। अब नाटकको पाटो त झन् छुट्टै छ। म राष्ट्रिय नाटक प्रतियोगिताहरूमा धेरै नाटक, एकल नाटक हाम्रा जाने अब भीमनिधि तिवारीका नाटकहरू, बालकृष्ण समका नाटकहरू प्रज्ञा प्रतिष्ठानमा मैले प्रतियोगिता हुन्थ्यो, म दाङबाट सहभागी हुन्थेँ।
एकल नाटक पनि गर्नुभयो।
सिङ्गल पनि मैले नाटक गरेको छु, धेरै अवार्ड पनि पाएको छु। खै थाहा छैन यो धेरै भएर पनि कमल गाउँले अलि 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 एभरेजमा हो कि धेरै विधाहरू क्या, मतलब धेरै विधा भएर पनि एभरेज हो कि भन्छु कति कति बेला। होइन नि, यो जान्नु चाहिँ पर्दो रहेछ क्या, सबै चिजहरू जान्नुपर्छ। तर प्रोफेसनल एउटा चिज चाहिँ अगाडि लानुपर्ने रहेछ भने जस्तै सानैदेखि सबै विधाहरूमा म हात हाल्दै गर्दा ठ्याक्कै गाउँले पनि त्यति बेला राखियो। अझ मैले सिडिओ साहबलाई नागरिकता बनाउँदा प्लिज सिडिओ साहब लौ न मेरो नागरिकतामा गाउँले राख्दिनँ पनि भने कि अब त्यो त्यसरी कहाँबाट मिल्छ र होइन। तर कमल अर्याल ब्राकेटमा गाउँले चाहिँ हुन सक्थ्यो होला, त्यो अब कानुनी रूपमा अब त्यो नमिल्ने भए भएर, नभए राखेको भए त म मात्रै एउटा मात्रै थर क्या कमल गाउँले हुन्थ्यो नि है, सबैतिर कोटाहरूमा सबैमा मेरो मलाई अवसरहरू भने जस्तो होइन, त्यस्तो छैन। ठिक छ नि, यस्तै चल्छ।
के रहेछ कला यात्रा, के रहेछ? यत्रो वर्ष तपाईँ कला यात्रामा लाग्नुभयो, के रहेछ कला यात्रा भनेको?
खै त अब यो सन्तुष्टि पनि हो कि अब अलिकति अब पछिल्लो समयमा खै त अरू दोकान, अर्को जागिर, अर्को पेसा, अर्को व्यवसाय त केही छैन त कमल गाउँलेको। यही पेसाले ठ्याक्कै त्यो पुरै भाइरल पनि भएको होइन, ठ्याक्कै त्यो ट्रेन्डिङ वान भने जस्तो परे पनि होइन। वर्षमा एउटा गाई जात्रा निकाल्छु, त्यसको लगानी पनि मजाले चाहिँ उठ्दैन होइन, र पनि अब गरिरहेको छु। अब यो यही हो भन्नुभन्दा पनि एउटा आत्मसन्तुष्टि हो कलाकारिता, यो साहित्य कला। म आफूलाई चाहिँ एकदमै आत्मसन्तुष्टि मिलेको मैले महसुस गर्छु र केही क्रिएसनहरू गरिरहेको छु, आफ्नो क्रिएसनहरू बजार
तपाईँलाई धेरैले चिन्छन्, कहिलेकाहीँ नचिनेको ठाउँमा टक्क तपाईँले देख्ने बेला ए कमल गाउँले आयो, कमल गाउँले यो त फलाना मान्छे हो नि, त्यस्तो भएको छ?
कति कति ठाउँमा चिन्नुहुन्छ कतिपयले। अब जस्तो अब इभन मैले अब यो किन चस्मा लाएँ होला आज भनेर पनि आफूले अचम्म लाग्यो। अब गर्मी छ चस्मा लाउनुपर्छ होइन, अब कपाल छैन क्याप लाउनुपर्छ होइन भने जस्तो। अब यो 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 लुकमा यो गेटअपमा चाहिँ प्रायः जसो चिन्ने भन्ने हुन्न, किनभने म जति फिल्महरू भिडियोहरू जति मैले खेलेँ जम्मै क्यारेक्टर के फाटेको कट्टो होस् अथवा स्टकोट होस्, टोपी त्यस्तै, अथवा जाँडको क्यारेक्टर अथवा कुनै पण्डितको क्यारेक्टर अथवा कुनै क्यारेक्टर गर्ने चिज र यो प्रत्यक्ष देखिने स्वाभाविक सबै आर्टिस्टहरू फरक हुन्छन् क्या, त्यो रियलमा र रियलमा फरक हुन्छ, रियलमा फरक छ। त्यस कारणले धेरै ठाउँमा भएको छ। अब चिन्नुहुन्छ।
एउटा तपाईँको शकुन्तला थापाजी र तपाईँको एउटा
मेरो सबभन्दा सुरुको मेरो डेब्यु मेरो जँड्यापोइ हो।
जडिया पोइ एकदम एकदम चलेको तिजको गीत होइन, त्यस्तै त्यस्तै पिउनुहुन्छ अहिले पनि?
म त्यो चाहिँ हो 58 60 62 त्यस्तै त्यस्तै। मैले रिलमा कति पिएँ रिलमा होइन, रियलमा चाहिँ म पिउँदिनँ होइन। तर यो कस्तो हुँदो रहेछ भने यो पिउने कुरा पनि कहिलेकाहीँ मतलब मेडिसिनको रूपमा भन्छ नि, होइन।
मुख फिटाउनु भयो त, मुख फिटाउनु भयो नि।
मैले धेरै टाइम भन्ने गरेको छु, यो रक्सी भनेको कहिलेकाहीँ खाने हो क्या, कहिलेकाहीँ खाने, हप्तामा 7 दिन भने जस्तो हुन्छ नि, कहिलेकाहीँ खाने तर हप्तामा 7 दिन, शनिबार बिहानदेखि भने जस्तो हुन्छ नि।
ए कहिले काहीँ खाने पाउँछ, शनिबार बिहानदेखि होला
त्यो रमाइलो कुरा यसो छ। अब त्यो कति जस्तो भयङ्करै खाने मान्छेहरू हामीले प्रष्ट चिनिहाल्छौँ कि त्यो रेगुलर त्यस्तो त्यो एडिक्ट टाइपको भइसकेको हुन्छ होइन। त्यसो होइन, अब हाम्रो लाइन, हाम्रो पेसा, हाम्रो दोकान, यो जागिर, यो कलाकारिता, हाम्रो त्यही खालको सर्कल, त्यही खालका स्टेज पर्फर्मेन्सहरू, त्यही खालका स्वदेश विदेशका कार्यक्रमहरू स्वाभाविक हो। त्यो जहाँ पनि आतिथ्यता ग्रहण गर्दा त्यो चाहिन्छ नै, त्यो जहाँ पनि भएको छ, तर त्यसलाई कति कति लिमिटमा कसरी त्यसलाई लिने भन्ने मात्रै।
भनेको पर्दामा देखे जस्तो होइन।
पर्दामा देखा जस्तो त अब त्यसरी गर्नै मिल्दैन, त्यसरी गर्नु पनि हुँदैन। स्वास्थ्य अब के भन्छ, धारा पूर्णतया तोरीको तेल भनेको विजय लामा दाइले भन्नुहुन्छ नि, मुटु चाहिन्छ भने त मुटु, कलेजो, फोक्सो हाम्रा शरीरका चाहिँ सबै चिज अङ्ग प्रत्यङ्गलाई स्वस्थ राख्नुपर्छ, स्वाभाविक नि।
एउटा कुरा नि, तपाईँका समकक्षीहरू समवयहरूले सिनेमा निर्माण गरेका छन्, सिनेमा डाइरेक्सन गरेका छन्, तपाईँलाई त्यस्तो आश छैन मनमा गर्छु भन्ने कि पैसा नभएर?
होइन, सिनेमामा एउटा कुरा त एकदम प्रष्ट भनिहालौँ, पैसा पनि एउटा कुरा हो, तर सबै चिज पैसा होइन पनि हो। फेरि अब सिनेमाको पाटोमा अब हामी फेरि मेरो एउटा अर्को विधा थपिन्छ कि यदि मैले सिनेमा बनाउँछु भन्न थालेँ भने यतिका त मैले कुरा गरिसकेँ, यतिका विधा कति विधालाई समेट्दै लिँदै अगाडि बढिरहेको छु, फेरि अर्को विधा थप्न नथपौँ होला, अब चाहिँ त्यो टाउको नदुखाउँ। एक्टिङ कमल गाउँलेले राम्रो एक्टिङ गर्छ, कमल गाउँले कुनै चरित्र निर्वाह गर्छ भने डाइरेक्टर साहबहरूले, प्रड्युसर साहबहरूले बोलाए भयो त कमलजी ल हाम्रो मुभीमा खेल्दैन आउनुहोस् भन्नुहोस्, त्यो आफ्नो खाममा ठिक्क छ। अब फेरि अर्को चाहिँ नि अब यो यतापट्टि गाईतिर बनाएको छ, उतापट्टि म्युजिक भिडियो बनाइरहेको छ, फेरि फिल्म बनाउने भन्ने कुरा चाहिँ त्यो हाम्रो बसको कुरा होइन, आफ्नो वे हुन्छ, आफ्नो लाइन हुन्छ, प्रड्युसरले जम्मा गर्नुहुन्छ, डाइरेक्टर साहबले त्यही अनुसारले पढ्नु भएको छ, हामी खेलिदिने आर्टिस्टहरूको रूपमा छौँ, अर्को सम्पादन मण्डल छ, अर्को लाइटम्यान छ, अर्को क्यामेरा पर्सन छ, यी सबै चिजहरू आफ्नो विधा गरौँ क्या। एउटाले कुखुरा पाल्यो भने सबैले कुखुरा नपाल्नु, एउटाले आलु लगायो भने सबैले आलु नलाउनु, सबैले फरक फरक चिज गरौँ, बल्ल देश समृद्ध हुन्छ कि।
एउटा नि तपाईँलाई पर्दामा हेर्ने मान्छेहरूले कतिपयले यसो भने पनि सुनिन्छ कि यस्तो क्षुद्र छ, यस्तो चाहिँ चुत्थो छ, दुधमा पानी मिसाइदिन्छ, जणिया छ, यसो घरका मान्छेले यसलाई कसरी झेल्याउलान् पनि भन्छन् कि घरमा त्यस्तो हुन्छ कि हुन्न?
राम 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 राम, एकदमै फरक छ नि। मैले अघि पनि कुरा गरेँ होइन, रिल र रियलमा धेरै कुराहरू फरक छ। म जति नहुने मान्छे नै कोही छैन कि आलु हुँ कि म सबैतिर जहाँ पनि फिट हुन्छु क्या, जता पनि प्रयोग गर्न मिल्छ, जहाँ पनि सुटेबल हुन्छु म चाहिँ। छैन त्यस्तो केही पनि छैन। त्यो त अब पर्दामा त त्यो रिलमा त हुन्छ नि त, त्यो क्यारेक्टर हो नि त, त्यहाँ डाइरेक्टरको पनि त्यहाँ दबाब हुन्छ, ल यो खालको एक्टिङ गर्नुहोस्, यो गर्नुहोस् टाइपको हुन्छ, अनि त्यसलाई आफूले पनि त्यो किसिमले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एक्टिङको कुरा हो, रियलमा चाहिँ त्यस्तो हुँदैन। स्वभावले अब कोमल कमल कोमल कमल
अहिलेको राजनीतिलाई कसरी हेर्नुहुन्छ, के छ के तपाईँको विचार?
होइन, राजनीति त सबै नागरिकले राजनीति बुझ्नुपर्छ है। अब हाम्रो प्रयास अब त्यो राजनीति गर्नेले मात्रै राजनीति गर्ने होइन, हामी अरू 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 विविध विधाकाले पनि त्यो राजनीतिलाई केही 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 रूपमा बुझ्नुपर्छ। किन भन्दा नबुझेको कारणले यस्तो भइरहेको कि हामीले खालि अब त्यो सडकमा ढुङ्गा हान्ने, के अरे राके जुलुस बाल्ने होइन, जिन्दाबाद मुर्दाबाद मात्रै भन्ने होइन, हामीले बुझ्नु पर्यो कुन कुन नेता अथवा कुन दल, उहाँहरूको एजेन्डा, उहाँहरूले गरिरहेको काम, सरकारको अहिलेको यो कामहरू, अहिलेको यो सबै चिज चाहिँ अस्तव्यस्तताको यो देश होइन, अब एकदमै यो कुराहरूमा त कसलाई भन्ने, अब एउटालाई ठिकै छ भन्यो भने अर्कोले फेरि गाली गर्ने, यो चाहिँ एउटा तपाईँको अहिले यो ग्रुप यो चाहिँ छ नि मिडियाबाजी अब दुनियाँ छ, यसले पनि अलिकति
कलाकार भएर अलिकति ब्यालेन्स गरेर बोल्नुभयो, तर तपाईँ सानामा चाहिँ यति उपद्रव गर्ने मान्छे अरे कि तपाईँको त्यो कसैको चाहिँ उखेल्दै आलु लाछन् उखेलेर फालिदिइहाल्ने, काँक्रा छ भने छिनालिहाल्ने, फर्सी छ भने ठोकिदिइहाल्ने, त्यस्तो अरे होइन त?
त्यो राम्रो राम्रो त्यो त सबै तपाईँ पनि गर्नुभयो त्यो मलाई थाहा छ, तर म मात्र गरिनँ भन्दिनँ, सबैजनाको सानोको बेला त्यही चिज चाहिँ अहिलेको हाम्रा केटाकेटीहरू हुन्छ नि, तिनलाई त्यो ठाउँै छैन, त्यो अहिले त्यो केटाकेटीले त्यो चिजै के को तरकारी खाएको बाबु थाहा छैन क्या बच्चा बच्चीलाई होइन। त्यो खेल्ने एउटा राम्रो बलै किनेर क्रिकेटै बल ब्याट छ घरमा, त्यो खेल्ने ठाउँ छैन क्या हुन्छ नि। त्यो के त्यति बेला त केही थिएन नि त, यो न क्रिकेट ब्याट न बल न तपाईँको मोबाइल न हजुर केही यस्तो खालको खानेकुराहरू केही छैन। त्यो बाध्यताले बारीका पाटामा जानु पर्थ्यो, कुलाका डिलमा उफ्रिनु पर्थ्यो, त्यहाँ नुहाउनु पर्थ्यो, खोलामा जानु पर्थ्यो, माछा मार्नु पर्थ्यो होइन। त्यो उत्पट्याङ गर्ने क्रममा कसैको काँक्रा फल्या हुन्थ्यो, चोरेर खाइन्थ्यो, कसको के हुन्थ्यो, त्यो त स्वाभाविकली म जति उत्पट्याङ त कसैले गरेन, भैँसी फुकाइएन कि गाई बाख्रा फुकाइदिएन कि त्यो चाहिँ स्कुल लाइफमा तिनी साथीभाइहरूलाई यस्तो चोट पुग्ने खालका त्यो उत्पट्याङहरू गरिएन कि
एक दुईवटा याद छ यस्तो गरेर मलाई चाहिँ यस्तो सजाय पाएको थियो भने याद छ कि?
होइन नि। त्यस्तो अब जस्तो टन्न आँप फल्यो क्या बारीमा होइन, रुखमा आँप फलेको छ अनि चोर्न आँपको रुखमाथि चढेको छ, खल्तीभरि झोलाभरि आँप बोकेको छ, त्यो अब त्यो सबै आफूले खाएर पर्याप्त भएर अब ओर्लिएर घर आउनु भन्ने बेलामा त्यो घरमुली त्यो आँपको धनी तल चाहिँ भाटा लिएर बसेको छ कि त झर्न कसरी झरेर घर जान्छ, अब हेर्नु कस्तो होला, त्यहाँ बाँदर त होइन नि अर्को रुखबाट हाङ फालेर अर्कोमा जाने सकिन्न।
आम्दानी
अब त्यस्ता त्यस्ता चिजहरू त कति छन् कति ती भनेर साध्य छैन कि सानोको उत्पट्याङहरू। त्यही सानोको उत्पट्याङ नै अहिलेको कलाकारी त अहिलेको यो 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 त्यति नगरे भए त अब मेरा साथीहरू कोही कहाँ छन् कोही कहाँ छन् कोही कता छन् होइन, अब त्यो सबैको एउटै त हुन्न। म त्यही भएर अलिक फरक थिएँ, त्यही फरक अनुसारको कर्म गरिरहेको छु, अब कर्म भोगिरहेको छु।
अब सुखम दुखम परम सुखम यस्तै चलिरहेछ।
कहिले विरक्त लाग्दैन कलाकारिता भन्दा अन्त गयो भने गिर्जा भन्दा पनि?
होइन, एकदम लाग्छ नि पैसा एक किसिमले ट्याक्कै हुन्छ नि, साथीभाइको स्टाइल, लाइफ स्टाइल र हाम्रोमा अलिकति फरक हुन्छ। उहाँहरू गाडी चढाएर हिँड्नुहुन्छ, टन्न पैसा हुन्छ, तर उहाँहरूलाई त्यति खासै भ्यालु दिइँदैन। हामी खल्तीमा 500 नभए पनि कमल गाउँले हेलो दाइ के छ, के आउँदैछ नयाँ, त्यो चिज पनि एउटा पैसा जस्तो, अब त्यसलाई त्यसरी कन्भर्ट गरौँ न। अब ठिक छ, अब हाम्रो सानो देश हो, हामी थोरै छौँ, थोरैमा पनि अब विभिन्न विधाहरू छन्, आधुनिक विधा छ, लोक विधा छ, हास्य व्यङ्ग्य विधा छ, फिल्म विधा छ, गीत लोकगीतका विधाहरू छन्, दोहोरीका विधाहरू छन्, सबैले बाँडेर चलाएर चलाइरहेछौँ, चलाउनु पनि पर्छ होइन। अलिकति बजार चाहिँ अलिकति क्षुद्र, अलिकति अभद्र जस्तो भएको छ साङ्गीतिक बजारहरू पनि। अब यो चिज चाहिँ अब हामी सबैले अलिकति त्यसलाई करेक्सन पनि गर्नुपर्छ होइन। अब त्यो चिजलाई नराम्रो ठ्याक्कै भन्दा पनि अलिकति केही समाजलाई पनि केही दिउँ न, देशलाई पनि केही दिउँ भन्ने खालको कन्टेन्टहरू चाहिँ बनाउनुपर्छ कि।
अहिले तपाईँ खल्तीमा कति पैसा छ ठ्याक्कै?
मसँग ठ्याक्कै अहिले भन्नुपर्दाखेरि 250, 255, 60, 65, 275 रुपियाँ छ।
अनि लुगाको हिसाबले कति छ?
अब यस्तो छ, यो सामान्य हो, कति होला मसँग 1500, 2000, 2500। तर यो चाहिँ अलि महँगो हो कि होइन, तर म चाहिँ किने होइन, साथीभाइहरूले गिफ्ट गर्नुहुन्छ नि, ल कमलजी के छ के किन त भनेर। अब सामान्यतया चलिरहेको छ त, यस्तो राम्रो हेर्नु त, अब यो अमेरिकामा किने हो भनेर त भन्न नहुने होइन। अब भने जस्तो अब चस्मा छ, क्याप छ, भेस्ट छ होइन, ज्याकेट छ, राम्रो छ।
अन्तमा तपाईँको भैँसी पालेर दुई आउँदैछ, त्यो केही दिनपछि हामीले हेर्न पाइहाल्छौँ। अलिकति शब्द केही त्यसको सुनाउन।
भैँसी पालेर अब त्यसको कन्टिन्युटी अर्को पार्ट हो। हामीले धेरै वर्ष पछाडि, मलाई लाग्छ 15-16 वर्षको अन्तरालमा यो गीतको काम गर्दैछौँ, अडियो भिडियोको काम भयो, अब सम्पादनमा छौँ। 1-2 दिनमा यहाँहरूको मोबाइल सेटमा आउँछ, माया गरिदिनु होला। अब त्यही त हो नि, सेयर गर्ने कुरा हुन्छ होइन। अब त्यही हो, तपाईँले माया गर्नु भने हामीले फेरि अर्को कुनै नयाँ सिर्जना हामीले ल्याउन सक्छौँ कि। त्यस कारणले माया गरिदिनु भएको छ र अहिलेसम्म हामी दौडिरहेको छौँ, म दौडिरहेको छु भने जस्तै।
हुन त तपाईँ अभिनेता हो, तर गाउन मिल्छ भने गाइदिनुहोस् न त शब्द
गाउने भन्दा पनि शब्द अब यस्तो छ, बलराम 15 वर्ष पछाडि बलरामले पैसा कमायो। पैसा कसरी कमायो भन्दा त्यो यो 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 पानी हाल्यो, के गर्यो, ठकठाक पार्यो, अनि पैसा भएपछि त्यसले ल्यान्डिङ कहाँ गर्छ भन्दा राजनीतिमा गर्छ क्या।
मिक्स माक्स गरेर पानी गरेर
अहिले बजार त्यस्तो कि कुनै दुई नम्बरी काम गर्यो तर पैसा टन्न कमायो भने त्यो व्यक्ति राजनीतिमा सेफ हुन्छ, त्यहाँ सेफ भइन्छ रे, त्यस्तो देश बनाएको छ क्या अहिले। त्यसै चाहिँ मैले पनि दुनियाँलाई ठगेर ठ्याक्क वडा अध्यक्ष जितेको छु, त्यसमा मेरो क्यारेक्टर शब्दमा चाहिँ 15 वर्ष भयो होला गाउँ छोडेर गएको, धन कमाएर बलराम त झन् तन्नेरी भएको, के अरे लाग्छ आँसु आउँछ झलीको, बलरामलाई सम्झिँदा लाग्छ आँसु आउँछ झलीको भन्ने टाइपको यो छ।
शब्द सुनाउन।
धन कमाएर बलराम झन् तन्नेरी भएको छ, झन् हेन्सम भएको छ, फुर्तीफार्ती लगाएको छ भन्ने छ। अनि यस्तै यस्तै खालको चिज छ। बाँकी यहाँहरूले आइहाल्छ नि, 2-4 दिनमा आउँछ, हेर्नु होला।
हस्, समय दिनु धेरै धन्यवाद तपाईँलाई।
Thank you, धन्यवाद, हस्, नमस्कार।